शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भए रे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुट्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दिएको भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ। र यो जागरण अभियानमा यी तमाम कुरा पहिला नेता र कार्यकर्ताको पङ्क्तिलाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ, त्यस पछाडि जनतालाई स्पष्ट पार्ने ढङ्गले हामी जानेछौँ। यो सचिवालयको बैठकले दुई तिनवटा कुरा हामीलाई अगाडि बढाएका छौँ। एउटा कुरा निर्वाचनको समीक्षा गर्ने कुरा, एउटा कुरा पार्टीको पुनर्गठनको कुरा, अर्को कुरा पार्टीको सदस्यता यो असार मसान्तभित्र रिन्यू गर्ने कुरा, अर्को कुरा मिसन पार्टी जागरण अभियानको कुरा। यो सन्दर्भमा भानु दाइले अहिले सदस्यताको बारेमा डिटेलमा राख्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पार्टी पुनर्गठनको बारेमा जुन खालको भ्रम सिर्जना गर्न खोज्दैछ, यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। नेकपा एमाले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँडेको पार्टी हो। यसले सैद्धान्तिक रूपमा आफूलाई सच्याउनु पर्ने ठाउँमा पुगेको छैन। यस्तो गलत मान्यता कसैले बोक्छ भने त्यो बोक्नु हुँदैन भन्ने म चाहन्छु। मार्क्सले व्याख्या गरेको द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण र दर्शनको क्षेत्रको एउटा भौतिकवादी र एउटा क्रान्तिकारी एउटा दर्शन जो अवलम्बन गरेका छन्, आज त्यो सर्वव्यापी दर्शन हो र त्यसको बारेमा कुनै हामीले नमान्नुपर्ने कारण छ भन्ने मलाई लाग्दैन। मार्क्सले समाज विकासका चरणहरू हिजो आदिम साम्यवाद हुँदै दासयुग, सामन्तवादी युग, पुँजीवादी युग हुँदै समाजवाद र साम्यवादसँग पुग्ने जुन लक्ष्य हामीले अवलम्बन गरेका छौँ, हामी राष्ट्रवाद जस्तो माछो देखे दुलाभित्र हात, भ्याउदो देखे सर्प देखे दुला बाहिर हात भन्ने खालकोमा छैनौँ। उनीहरू समाजवादी हौँ भन्न सक्दैनन्, साम्यवादी हुन सक्दैनौँ, हामी राइटिस्ट हौँ भन्न सक्दैनौँ, हामी लेफ्टिस्ट हुन सक्दैनौँ। उनीहरू आज के भनिरहेका छन् भने हामी विकासवादी हौँ, हामी मान्छे पनि होइनौँ, हामी भेडा पनि होइन, हामी घाँसवादी हौँ। घुमाइ फिराइ उनीहरू भेडा हुन्, उनीहरू पशु हुन् भन्ने कुराको सन्देश उनीहरूले दिइरहेका छन्। हामी श्रमजीवी सर्वहारा वर्गको हितमा काम गर्ने पार्टी हौँ, मानव जातिको नाममा भएको शोषण, दमन र उत्पीडनको अन्त्य गर्ने पार्टी हो। त्यसो भएको हुनाले जनताको बहुदलीय जनवादको जो व्याख्या छ समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय अभिभारा पुरा गर्दै परिपूर्ण लोकतन्त्रको व्याख्या गर्दै आज नेपाललाई समृद्ध बनाउने एउटा नायकको भूमिका 72 सालदेखि 82 सालसम्मको जुन खालको आर्थिक प्रगति र उन्नति भएको छ, यो नेकपा एमाले मात्र भनेको होइन, यो आफूलाई विद्वान भनेर दावी गर्ने स्वर्णिम वाग्लेले जारी गरेको श्वेत पत्रमा उल्लेख भएको विषय हो। र त्यो विद्वान भनेको स्वर्णिम वाग्लेले आज अर्थतन्त्र धराशय पार्दैछन्, निर्माण व्यवसायी भागाभाग हुँदैछ, व्यापारी व्यवसाय उद्योगहरू भागाभाग हुँदैछ। हिजो विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर मार्केट यहाँ पुग्थ्यो, आज सुदन गुरुङ गृहमन्त्री हुँदा, आज स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा सेयर मार्केटमा 9 खर्बभन्दा बढी क्षति भएको छ। यस मानेमा हिजोको सफल सरकार बनाउने जनताको बहुदलीय जनवादको मार्गदर्शन कुनै मानेमा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी होइन। त्यही भएर सैद्धान्तिक पुनर्गठनको अपव्याख्या कतिपय ठाउँमा भएको देख्छु म, त्यो बिल्कुल होइन। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको जनवादी केन्द्रीयता जो हामीले अभ्यास गरेको सङ्गठनात्मक अवधारणा हो, बहुपदीय संरचनामा जाने कुरा, महाधिवेशनमा सम्पूर्ण पदहरूलाई निर्वाचित गर्ने कुरा। हिजो गिरिजाबाबु कङ्ग्रेसमा हुँदा हामी देख्थ्यौँ एकजना निर्वाचित गरेर 6जना पदाधिकारी मनोनीत गर्ने, आज राजसभा हामीले देखिरहेका छौँ 19जना मध्ये 12जनालाई उनीहरू मनोनीत गर्दछन् र 7जनाको निर्वाचन गर्दछन्। उनीहरूको महाधिवेशनको नौटकी देख्दैछौँ, केन्द्रीय सदस्यमा 60% भोट, पदाधिकारीमा 30% भोट। नेकपा एमाले 19जना पदाधिकारीमा 19जनालाई हामीले निर्वाचित गरेका छौँ। केपी ओलीसँग लड्नको लागि भीमरावलाई आए पनि झलनाथ आए पनि हामीले ढ्वाङ थापेका छौँ, तर रवि लामिछानेसँग लड्ने 12को प्रतिनिधिलाई प्रतिनिधिबाट हटाउने कार्य गरेर लोकतन्त्रमा हाम्रो पार्टीको विकल्प भनेर कसैले भन्छ भने त्यो कसैले पत्याउनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ।
प्रतिनिधि फिक्स भएको छैन, सभापति फिक्स भइसक्यो। प्रतिनिधि फिक्स भएको छैन, वरिष्ठ नेता फिक्स भइसक्यो। हिजो मासुभात भनेर हाम्रो कार्यकर्तालाई भन्ने मान्छेहरू अहिले मटन करी र राइस खाने अवस्थामा पुगेका छन्। हिजो झोले भनेर हामीले भन्नेहरू आज ब्याग बोक्ने हैसियतमा पुगेका छन्। र यिनका लोकतन्त्रप्रतिको प्रतिबद्धता, संविधानवाद प्रतिबद्धता, जनताप्रतिको हितको प्रतिबद्धता यो के हो भन्ने कुरा यो 100 दिनमा प्रकट भएको छ। हामी यो अभियान अन्तर्गत कार्यकर्ता पङ्क्तिलाई र जनतालाई स्पष्ट ढङ्गले व्याख्या गर्छौँ। नेकपा एमाले सही सिद्धान्त, सही विचार, सही नीति र सही कार्यक्रम बोकेर हिँडेको पार्टी हो भन्ने कुरा हामी जनताको बिचमा लैजान्छौँ। एउटा कमजोरी के त? एउटा कमजोरी भएको छ। आठौँ महाधिवेशनमा हामीले अब राजनीतिक हक अधिकारका चरणका कार्यक्रमहरू सकियो, अब हामीले सामाजिक आर्थिक रूपान्तरणका गतिविधिहरू गर्नुपर्छ भन्यौँ। त्यस पछाडि हामीले छाती खोलेर भन्यौँ अब हामी चक्काजाम गर्दैनौँ, बन्द हडताल गर्दैनौँ, अब हामी कुनै विरोधका कार्यक्रम गर्दैनौँ। त्यसपछि हामी सबैलाई के लाग्यो भने जनप्रतिनिधि हुने कुरा नै क्रान्तिको एउटा वाहक हो भन्ने लाग्यो। त्यो भएर जनप्रतिनिधि हुने कुरा, सुटेड बुटेड हुने कुरामा हामीले ध्यान दियौँ। हामीले जनताको सम्बन्धसँग अलिकति व्यवस्थित गर्न सकेनौँ। हामीलाई आएका कामहरू फोनबाट गर्ने खालको एउटा परिस्थिति बन्यो। त्यही भएर सामाजिक न्यायका कामका निमित्त, जनताका सुख दुःखका निमित्त हाम्रो पार्टी कार्यालयहरूमा मान्छे आउने, हामीलाई भेट्ने भन्दा पनि युट्युबरहरू खोज्ने स्थिति बन्यो, सामाजिक अभियन्ताहरू खोज्ने स्थिति बन्यो। त्यही भएर अब हामीले 11औं महाधिवेशनदेखि यो सबै कुरालाई सच्याएका छौँ। अब नेकपा एमालेको काम सामाजिक न्यायको पक्षमा हुनेछ, जनताको हितको पक्षमा हुनेछ। अब हामी त्यहाँसँग जोडेर जानेछौँ। जहाँसम्म नेताको कुरा छ, नेता एउटा ऱ्यापर मेयर बनाए जस्तो, एउटा मेयर प्रधानमन्त्री बनाए जस्तो अल्गोरिदमलाई दुरुपयोग गरेर एउटा नाटकीय नेता बन्ला, तर जनताको नेता, जनताबाट भिजेर खारेर आएको नेता मात्रै जनताको नेता बन्न सक्छ। नेकपा एमालेको प्लेटफर्म थियो र मदन भण्डारी बन्नुभयो र जनताको बहुदलीय जनवादको प्रत्युत्पादन गर्नुभयो। जनताको बहुदलीय जनवादको प्रत्युत्पादन मदन भण्डारीले गरेको कारणले नेकपा एमाले यो तहमा फिज्यो। हिजो नेकपा एमाले नपोथी नभाले भनेर हामीलाई आरोप लगाउँथे। हिजो लालु पाते भुइँ नुईतिर, किलाउ माया उहीतिर, किलाउ माया मैतिर नलाउ दुईतिर भनेर आरोप लगाउँथे आठौँ महाधिवेशनभन्दा अगाडि। हिजो मनोज गजेलजीहरूले हामीलाई उडाउनुहुन्थ्यो, कुन चाहिँ खान्छस् कालो, कालो खाए माओवादी, कुन चाहिँ खान्छस् सेतो, सेतो खाए काङ्ग्रेस, कालो भए पनि ठिकै छ, सेतो भए पनि ठिकै छ, यस्तो एमाले। जब केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, यो पार्टी अडान भएको नेता हामीले पाएका छौँ, दृष्टिकोण भएको नेता पाएका छौँ र यो पार्टीको हाइट र लाइट बढाउने कुरामा केपी ओलीको भूमिका रहेको छ। अनि हामी नेताहरूलाई आलोचना गरेर समय बिताउनु हुँदैन। जहिले पनि विचार उपरी संरचनाबाट बन्ने गर्छ। तलबाट आएका तमाम सल्लाह सुझावहरूलाई बुझेर माथिल्लो तहले विचार प्रकट गर्छ। यो कुरा हामी क्लियर हुनुपर्छ। तलका कमिटी प्रणालीलाई हामीले व्यवस्थित गर्नुपर्छ, सङ्गठनलाई व्यवस्थित गर्नुपर्छ, तलका कार्यकर्ता साथीहरूको भावनालाई पार्टीको उपल्लो तहमा लानुपर्छ। तर जहिले पनि विचार माथिल्लो तहबाट आउने गर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा नेताहरूको आलोचना गरेर होइन, कमिटीगत प्रणालीलाई व्यवस्थित गरेर नेताहरूलाई अझ स्थापित गरेर हामी अगाडि बढ्नुपर्छ। यो मिसन ग्रासरुटमा एमालेको जनतामा भिजेका नेता, सङ्गठन भिजेका नेता हामी सबैलाई स्थापित गर्ने एउटा अभियान पनि हो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, आजका जागरण अभियानका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली कार्यक्रममा आइसक्नु भएको छ। म श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको हैसियतले आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले उहाँलाई स्वागत गरिसक्नु भएको छ। म बोल्ने क्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहण गराउँदै म आफ्ना विचारहरू, आफ्ना भावनाहरू तपाईँहरू सामु म राख्न चाहन्छु। अब यो जागरण अभियान अन्तर्गत जुन ढङ्गले साम्राज्यवादी शक्ति राज्यका स्रोत साधन, राज्यका सेना प्रहरी प्रशासनको दुरुपयोग गरिएको बालेन सरकार र अल्गोरिदमको माध्यमबाट डिजिटल प्लेटफर्म प्रयोग गरेर हाम्रा विरुद्ध फिजाएका भ्रमहरू हामीले चिर्नुपर्नेछ। राष्ट्रियतामा हामीले खेलेको भूमिका, विकास निर्माणमा हामीले खेलेको भूमिका, भूकम्प पछाडिको पुनर्निर्माणमा हामीले खेलेको भूमिका, यी तमाम कुरा जनताको बिचमा छर्लङ्गै छ। त्यसलाई अझ धेरै हामीले उजागर गर्नुपर्नेछ। नेकपा एमाले फेरि पनि यो देशको आवश्यकता हो भन्ने कुरा जनताले बुझ्न थालेका छन्, त्यसलाई उजागर गर्नुपर्नेछ। यो 100 दिनमा बालेन सरकारले संविधान मिचेको छ। यो 100 दिनमा सुकुम्बासी गरिबहरूलाई घरबार विहीन बनाएको छ, घर भत्काएको छ, लखटेको छ र यो बर्खामा सेल्टरबाट हटाएर खान समेत नदिने अवस्था सिर्जना गरेको छ। ट्रेड युनियन अधिकार यसले खोसेको छ, विद्यार्थीहरूको अधिकार यसले खोसेको छ, नेत्रहीनहरूको अधिकार यसले खोसेको छ, संवैधानिक नियुक्तिमा यसले प्रतिशोध साधेको छ। प्रधान न्यायाधीशदेखि लिएर निर्वाचन आयोगको प्रमुख आयुक्तसँग यसले झोले बैठकीहरूले नियुक्ति पाएका छन्। यी तमाम कुराले यो बालेन लोकतन्त्र विरोधी हो, अधिनायकवादी हो, यसले राज्यको संयन्त्रलाई ध्वस्त पार्दैछ र आफू मुसोलिनी र हिटलर बन्ने अभियानमा लागिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। यो कुरा जनताको बिचमा हामीले सही र स्पष्ट ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्दै हामीले क्रमबद्धताभित्रको क्रमभङ्गता हाम्रो लाइन हो। हामी क्रमभङ्गतामा विश्वास गर्दैनौँ। कुनै पनि नेतृत्व परिवर्तनको कम्युनिस्ट पार्टीभित्र तीनटा सूत्र हुन्छन्, एउटा विधिको सूत्र, एउटा सहमतिको सूत्र, एउटा त्यागको सूत्र। हामी विधिको सूत्रलाई फलो गर्छौँ। अवधि पुगेका सबै कमिटीको हामी अधिवेशन गर्छौँ। जस्तो 11औं महाधिवेशनदेखि बागमती प्रदेशलाई हामीले सङ्गठन कमिटी बनाएका छौँ। हामी सम्भवतः भदौ असोजमा बागमती प्रदेशको अधिवेशन गर्छौँ। अस्तिको मनोनीत लगायतका प्रक्रियामा के के साथीहरूको गुनासो छ, हुनुपर्ने साथीहरू छुट्नुभयो भन्ने छ, कोही चिन्ता छैन, कोही बात छैन, चिन्ता नगर्नुहोस्। हामी तपाईँलाई समेटेर आउँदो अधिवेशनमा शानदार ढङ्गले बागमती प्रदेशको अधिवेशन गर्नेछौँ। त्यसै गरी जिल्ला, स्थानीय तह र वडा तहसम्मका कमिटीहरूको अधिवेशन गर्ने बेला भएको छ भने अधिवेशन गर्ने हो।